नमस्कार, सिधापत्र अनलाइन टिभी हेर्नको निमित्त यति बेला इन्टरनेट अनलाइन माध्यमद्वारा विश्वभरिका साथ जुटिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म मेघमन बुढा यहाँलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, यहाँलाई जानकारी छ, अवगत छ, हामी यस टेलिभिजन मार्फत तपाईँहरूको माझमा समाजमा भए गरेका हरेक गतिविधिहरूलाई तपाईँहरूको माझमा पुर्याउने कार्य गरिरहेका छौँ। पछिल्लो समयमा साँच्चीकै भन्ने हो भने हामी विभिन्न गतिविधिहरूलाई यहाँहरूको माझमा देखाउने क्रममा आज विशेष गरेर तपाईँहरूको माझमा पुनः केही जानकारी गराउन गइरहेको छु। विगत केही वर्षदेखि यता निरन्तर राजपुर गाउँपालिका भित्रमा राजपुर खेलकुद महोत्सव सञ्चालन हुँदै आइरहेको छ। यो वर्ष केही वर्ष कोभिड-19ले गर्दाखेरि रोकिएको पनि थियो र तर यो वर्षदेखि पुनः सञ्चालन गर्ने जमर्को गरिरहनु भएको छ। राजपुर गाउँपालिका वडा नम्बर 5 को आयोजनामा विशेष गरेर यो कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ, यो महोत्सव सञ्चालन हुँदै आइरहेको छ। गाउँपालिका स्तरीय खेलकुद महोत्सवमा विभिन्न खेलहरू खेलाउने गरिन्छ। यहाँका खेलाडीहरूलाई केही टेवा पुगोस् भनेर स्थानीय स्तरबाट खेलको माध्यमद्वारा अघि बढाउनको निमित्त उद्देश्यको साथमा अघि बढिरहेको यो महोत्सवले यो वर्ष पुनः सञ्चालन गर्ने योजना बनाइएको छ। के छ त अब योजनाहरू कति गतिदेखि सुरु हुँदैछ त र खेलकुद यो महोत्सव सञ्चालन हुनुभन्दा अघि खेलाडीहरूले कहिलेसम्म दर्ता गरिसक्नुपर्ने हो र कुन कुन खेलहरू सञ्चालन हुन गइरहेको छ, के छन् यसका विशेषता? यो वर्ष थोरै ढिला पनि भएको छ विगतका वर्षहरूभन्दा, र यो वर्ष ढिलै भए पनि सञ्चालन हुन गइरहेको छ। यसका निमित्त मैले विशेष गरेर जानकारी लिन गइरहेको छु राजपुर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा राजपुर खेलकुद महोत्सवका संयोजक आदरणीय व्यक्तित्व नरेन्द्र सिंह भण्डारी यति बेला हाम्रो बीचमा हुनुहुन्छ। उहाँकै वडा कार्यालयमा म आएको छु र उहाँसँग जानकारी लिन गइरहेको छु। अध्यक्षज्यू, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद हजुर।
के छ अब राजपुर खेलकुद महोत्सव त यहाँले पुनः फेरि सञ्चालन गर्ने योजना बनाउनु भएछ होइन? कहिलेदेखि सञ्चालन गर्ने हुनुहुन्छ, आम दर्शकलाई बताइदिनुहोस्।
राजपुर गाउँपालिका वडा नम्बर 5 ले तपाईँको यो वर्ष गाउँपालिका स्तरीय खेलकुद सञ्चालन गर्ने योजना बनाएको छ र हामीले यसलाई गएको पौष महिनाको 20-22 गतेबाट सुरु गर्ने हाम्रो योजना थियो।
हजुर।
तर ठ्याक्कै त्यो बेला अब विद्यालयको परीक्षा सञ्चालन अथवा परीक्षा सुरु थियो, त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूको परीक्षालाई डिस्टर्ब हुन्छ केही भन्ने हिसाबले हामी माघको 5 गतेबाट फेरि योजना बनायौँ।
हजुर।
र त्यो समयमा अब यो जुन कोभिड-19 को यो जुन तेस्रो भेरिएन्ट ओमिक्रोनको एउटा बिगबिगी जस्तो हावा अथवा जुन चलेको थियो, त्यस कारणले गर्दाखेरि जिल्ला प्रशासन कार्यालय र तपाईँको माथिको स्वास्थ्य मापदण्डहरू सबै प्रक्रियाहरू अपनाएर पनि त्यो सम्भव भएन।
हजुर। हजुर।
र अहिले यो पछिल्लो चरणमा केही सहजता भएको छ। त्यस सहजता भएकोले गर्दाखेरि, समय अनुकूल भएकोले गर्दाखेरि हामीले यो फागुनको 7 गतेबाट सुरु गर्ने हामीले योजना बनाएका छौँ।
अब फागुनको 7 गतेदेखि तपाईँहरू चाहिँ राजपुर खेलकुद महोत्सव सञ्चालन गर्ने योजना बनाउनु भएको छ। के छ अब जिल्ला प्रशासन कार्यालयसँग अलिकति कोअर्डिनेसन गर्नु पर्ला, समन्वय गर्नु पर्ला, यहाँहरूले त्यसको पनि केही समन्वय गर्नुभएको छ? प्रशासनले केही भनेको छ?
अहिले यो अब ठ्याक्कै तपाईँले यो हामीले के भन्छौँ कि ठ्याक्कै राजपुरको खेलकुद महोत्सवभन्दा पनि ठुलै एकदम बृहत रूपमा आयोजना नगरेर ठिक्कको फुटबलको गेम एकतिर, भलिबल खेल्ने खेलाडी साथीहरू एकतिर, होइन, क्रिकेट खेल्ने साथीहरूको एकतिर, होइन, हो त्यो किसिमले हामीले खेल मैदानमै हामीले व्यवस्थापन गर्न लाग्छौँ।
केही जानकारी त गराउनु भएको छ होला नि तपाईँहरूले? हजुर। विगतका वर्षहरू झैँ यो वर्ष पनि लगभग तपाईँले जुन खेल खेलाउँदै आउनुभएको थियो सोही खेल खेलाउनुहुन्छ वा अलिक फरक र केही कतिवटा लगभग खेलहरू खेलाउँदै हुनुहुन्छ त्यसो भए?
खेलहरू त अब तपाईँको हामीले आयोजना गरेर मात्रै भएन, तपाईँको खेल खेल्ने साथीहरू होइन, खेलाडी साथीहरू भएपछि पो खेल हुन्छ।
हजुर।
हामीले जतिवटा खेलहरू आयोजना गरिदिए पनि खेल्ने साथीहरू हुनु पर्यो। त्यस कारणले गर्दाखेरि पालिका स्तरीय हामीले भनिराखेका छौँ, तर पालिका स्तरीयमा तपाईँको फुटबलको हुन्छ, भलिबलको हुन्छ र क्रिकेटको पछिल्लो चरणमा धेरै भाइ बहिनीहरूले, खास गरी भाइहरूले एउटा चासो दिइराखेको खेल हो।
हजुर। हजुर हजुर। त्यसो भए प्रमुख खेल तपाईँहरूले फुटबल, भलिबल र क्रिकेटलाई ग्राह्यता दिनुभएको छ यो वर्ष होइन?
एकदम
अन्य खेलहरू छ कि छैन?
सामूहिक रूपमा खेल्ने अथवा यिनी खेल हुन् भने अरू एथलेटिकका खेलहरू होइन, तिनी छँदैछन्। जुन
लगभग कतिवटा खेल खेलाउनुहुन्छ?
अब तपाईँको 100 मिटर दौड, 400 मिटर दौड होइन सबै छन्।
यी खेल त प्रमुख भए होइन, यिनी सबै खेल खेलाउनुहुन्छ?
त्यसपछि जेभलिन थ्रो छ, त्यसपछि सर्टफुट होला होइन, यिनी सबै छन्।
हजुर।
एथलेटिक्सका खेलहरू विभिन्न खेलहरू छन्, तर खास गरी समूहमा खेल्ने खेलहरू फुटबल, भलिबल र क्रिकेट नै छ।
तपाईँहरूले एक हप्ता खेलाउनुहुन्छ यो खेल निरन्तर दैनिक होइन?
हजुर, हामीले एक हप्ता दैनिक हामीले
तपाईँ तर अलिकति समयको अभाव कता कता यता कता यो पनि गुनासो आउला होइन, अलिकति यो समयमै जानकारी गराउनु पर्ने। अब यही आउँदो 7 गते तपाईँहरूले खेल सुरु गर्छौँ भनेर भन्नुभएको छ, तर समय त अलिकति जुन प्रचार प्रसार गर्नुपर्ने हो, तपाईँहरूले अलिकति टाइममा गर्नुपर्ने हो, अलिक टाइम चाहिँ अलि कम भयो नि अध्यक्षज्यू, किन?
हो एकदम यो टाइम हो, एकदम समय एकदम कम हो। र हामीले के सोच्यौँ भन्दाखेरि यो पछिल्लो चरणमा तपाईँको अब ठ्याक्कै यो जुन मौसम होइन अथवा यो वातावरण चेन्ज भयो होइन, एकाएक गर्मी अब अलि लामो टाइम लिने हो भने धेरै गर्मी सुरु भएको छ। त्यस कारणले गर्दाखेरि फुटबल खेललाई यसले डिस्टर्ब गर्छ भन्ने हिसाबले 7 गते हामीले यो मेन्टेनेन्स गर्ने काम, व्यवस्थापन गर्ने काम हाम्रो हो। त्यस कारणले गर्दाखेरि हामीले 2 दिनमा, हामीले 3 दिनमा नै सबै व्यवस्थाहरू गर्न सक्छौँ भन्ने हिसाबले नै आँटेर हामी 7 गते एकदम सुरुवात गर्छौँ भन्ने हामीले
त्यसो भए खेलाडीहरूले कति कतिसम्म दर्ता गरिसक्नुपर्ने हुन्छ?
खेलाडी साथीहरूले, खेलाडी मित्रहरूले आफ्नो टिम बनाएर हामीसँग 6 गतेसम्म, 6 गते
6 गते साँझसम्म होइन, कति बजीसम्म?
अब हामीले भन्न त 12 बजे भनेका छौँ र 6 गते 5 बजेसम्म आउनुभयो भने हामीले उहाँहरूको टिम दर्ता गरिदिन्छौँ।
हजुर। बेलुका 5 बजीसम्म होइन तपाईँहरू चाहिँ?
5 बजेसम्म हामीले दर्ता गरिदिन्छौँ। र अर्को कुरा के हो भन्दाखेरि जुन समयको कुरा निकाल्नुभयो हो, हामीले पनि समस्या छ। हामीले 2 दिन 3 दिनमा मात्रै सबै व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ। र अर्को कुरा पालिका स्तरीय खेलकुद भएकोले गर्दाखेरि यो पालिका कस्तो छ भन्दाखेरि नाका क्षेत्र, त्यसपछि बिचको बस्तीहरू खोला क्षेत्र छ। अब त्योभन्दा पनि अब टाढा टाढाका साथीहरू, 1 नम्बरका साथीहरू आउनुहुन्छ, 2 नम्बर, त्यसपछि 7 नम्बर अथवा 4 5 3 4 का भनौँ अथवा 6 नम्बरका भनौँ। त्यस कारण खेलाडी साथीहरू आउनुहुन्छ, उहाँहरूलाई हामीले अब राति बास बस्न सक्ने टाढाका साथीहरू जुन आफ्नो घरमा गएर भोलि बिहान फेरि 9 बजे अथवा 8 बजे यो खेल मैदान क्षेत्रमा उपस्थित हुन सक्नु, उहाँहरूको लागि हामीले त्यो पनि व्यवस्था गरेका छौँ। र खानाभरि सम्पूर्ण खेलाडी साथीहरू जो जो खेल खेल्न आउनुहुन्छ उहाँहरूको लागि हामीले खानाको व्यवस्था गर्छौँ, हामीले त्यो व्यवस्थापन गर्छौँ। त्यस कारणले राखेको हो।
अब तपाईँ त एउटा अब वाडा अध्यक्ष हुनुहुन्छ, यो महोत्सवको अब लगभग अध्यक्ष पनि हुनुहुन्छ होइन, सँगसँगै अलिकति यो व्यवस्थापन पाटोलाई पनि अब साथ सहयोग गर्ने तपाईँको विशेष निकटमा अहिले चाहिँ कसले सहयोग गर्दै हुनुहुन्छ त ठ्याक्कै यति बेला आम दर्शकलाई बताइदिनुहोस्।
अब व्यवस्थापनको पाटोमा अब तपाईँको यो खेल व्यवस्थापनमा मञ्चहरू व्यवस्थापन अथवा त्यहाँहरू कोर्ट बनाउनेदेखि लिएर होइन क्रिकेटको त्यो खेल्ने मैदानसम्म सबै व्यवस्थापन गर्नको लागि अब ऊ हाम्रो राजवीर भाइ लागेकै छन् होइन। त्यसपछि जिल्ला खेलकुद क्रिकेटको जुन हाम्रो अध्यक्ष हुनुहुन्छ
राजवीर सिंह मुकेश भनेर पनि चिनिएको रहेछ, इन्टरनेसनल खेलाडी पनि हो होइन, उहाँले अहिले यो वर्ष पनि तपाईँहरूलाई यो महोत्सवको लागि सहयोग गर्दै हुनुहुन्छ।
उहाँ पनि हुनुहुन्छ। र अर्को यो जिल्ला स्तरीय जुन हामीले क्रिकेटको लागि हामीले आह्वान गरेका छौँ, खेल्नको लागि जुन हामीले प्रतियोगिता राखेका छौँ, हो त्यसको लागि जिल्ला स्तरका खेलाडी, क्रिकेटका खेलाडीहरू साथीलाई कोर्डिनेसन गर्ने काम राजवीर भाइको हो। र हाम्रो प्राविधिक र केही सामग्रीहरू उपलब्ध गराएर सहयोग गर्ने कुरा हाम्रो प्रदीप मजगैयाँ भाइले गर्नुभएको छ, होइन? प्रदीपजीले भन्नुभएको छ, हामी सहयोग गर्छौँ सर तपाईँलाई, होइन, प्राविधिक सहयोगहरू गर्छौँ, तपाईँको कुनै सामग्रीहरू आवश्यकता पऱ्यो भने त्यो पनि हामीले सहयोग गर्छौँ भन्ने कुरा भएको छ। त्यस कारणले गर्दाखेरि एउटा व्यक्तिले मात्रै गरेर हुँदैन। त्यस्तै गरेर 5 नम्बरका थुप्रै, अब मैले कतिजना भाइहरूको नाम लिएँ, युवा साथीहरू हुनुहुन्छ त्यस्तो, ल ठिकै तपाईँहरूले योजना गर्नुहोस्, हामीले के काम गर्नुपर्छ, कुन ठाउँ खटाउनुपर्छ, हामी तयार छौँ।
तर तपाईँहरूको यो महोत्सवलाई सफल बनाउनको लागि इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय खेलाडी हाम्रो राजवंशी मुकेश पनि खट्नु भएको छ, प्रदीप राज मजगैया होइन, जो उहाँ चाहिँ क्रिकेट खेलाडीको चाहिँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ क्यारे उहाँ होइन, प्रदीप राज मजगैया होइन।
हो, सुझाव सल्लाह दिइराख्नु भएको छ। हो, जिल्ला अध्यक्ष हुनुहुन्छ।
अब उहाँ पनि जे होस् तपाईँलाई सपोर्ट छ, लगायतका अन्य खेलाडीहरूको पनि सपोर्टले गर्दाखेरि यो महोत्सव तपाईँहरूले आँट गरिरहनु भएको छ सञ्चालन गर्न।
हो, उहाँहरूको धेरै सहयोग। र अर्को कुरा, अब हाम्रो पालिका स्तर भएकोले गर्दाखेरि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत अन्य 1 नम्बर, 2 नम्बर, 3, 4, 6, 7 का वडा अध्यक्षज्यूहरूले पनि सहयोग गर्नुहुन्छ, कार्यपालिकाका सदस्य साथीहरूले सहयोग गर्नुहुन्छ, वडा सदस्यज्यूहरूले सहयोग गर्नुहुन्छ। यही 5 नम्बर वडाका वडा सदस्यज्यूहरू खटेर आफै लाग्नुहुन्छ, डट्नुहुन्छ। हामी हिजो पनि एउटा मिटिङ बसेका थियौँ। त्यस कारणले गर्दाखेरि हामी डट्छौँ, हामी खट्छौँ, हामीले बनाएको योजना हो। त्यस कारणले गर्दाखेरि सबैको साथ अनिवार्य चाहिन्छ, सहयोग चाहिन्छ, अनि युवा साथीहरूको चाहिन्छ, खेलाडी साथीहरूको चाहिन्छ। यो 5 नम्बर वडामा रहेका अन्य राजनीतिक दलका होइन नेता कार्यकर्ता अथवा अन्य बुद्धिजीवी साथीहरू सबैको साथ सहयोग चाहिन्छ। सबैको साथ सहयोग रह्यो भने हामीले त्यसलाई व्यवस्थित बनाउन सक्छौँ।
अब अध्यक्षज्यू, हामी संवादको एकदमै अन्त्यतिर छौँ होइन। अब राजपुर खेलकुद महोत्सव अब यही फागुन 7 गतेदेखि अब सञ्चालन हुन गइरहेको छ र आम यति बेला हामीलाई चाहिँ हेरिरहनु भएको छ, खेलाडी हेरिरहनु भएको छ, आम तपाईँको चाहिँ दर्शक महानुभावले हामीलाई हेरिरहनु भएको छ, सबैलाई के भन्न चाहनुहुन्छ त तपाईँ संवादको अन्त्यमा?
हजुर, मैले तपाईँहरूको माध्यमबाट मैले के अनुरोध गर्न चाहन्छु भने, जुन हामीले एउटा गाउँपालिका स्तरीय खेलकुद भन्न त भन्यौँ, तर हामीले गाउँपालिकाभरिका चाहे नाका क्षेत्रका साथीहरू हुन्, खेलाडी साथीहरू, खोला क्षेत्रका साथीहरू अथवा यो तल्लो बेलका साथीहरू, सम्पूर्ण साथीहरू, युवा साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, हामीले आयोजना गरेको 5 नम्बर वडाले आयोजना गरेको यो गाउँपालिका स्तरीय खेलकुदमा सहभागी भएर आफ्ना क्षेत्रमा अन्य युवा साथीहरू त्यस्तो कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि सँगसँगै बोलाएर ल्याउनुहोस्, एउटा टिम बनाएर ल्याउनुहोस्, समूह बनाएर ल्याउनुहोस्, राम्रोसँग खेल्नुहोस्। तपाईँहरू राम्रो खेल्नुहुन्छ भने हामीले मूल्याङ्कन गर्दै हामीले जिल्ला स्तरमा पठाउनु पर्ने हो अथवा प्रदेश स्तरमा पठाउनु पर्ने हो अथवा कुन क्लबहरूमा आबद्ध गराइदिने हो, त्यो हामीले व्यवस्थापन गर्नको लागि हामीले अवश्य पनि जोड दिन्छौँ। र अर्को कुरा, यसमा यो दल त्यो दल भनेर कोही पनि युवा साथीहरूलाई हामीले छुट्याउन पनि छुट्याउँदैन। हामीले विगतका दिनहरूमा त्यस्तो क्रियाकलाप गतिविधिहरू भएको छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, आफ्नो प्रतिभा देखाउन आउनुहोस्, प्रतिभा देखाउनुहोस्। जसको प्रतिभा उत्कृष्ट हुन्छ त्यसले राम्रो गर्न सक्छ, ऊ विजेता भएर जाने हो। त्यस कारणले गर्दाखेरि यसमा सबै साथीहरूलाई, युवा साथीहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू 6 गतेसम्म आफ्नो टोलबाट, आफ्नो वडाबाट, आफ्नो गाउँबाट टिम बनाएर आउनुहोस्, समूह दर्ता गराउनुहोस्। तपाईँहरूलाई यहाँ खाना व्यवस्थापनको लागि तपाईँहरू घर फर्केर जानु पर्दैन। हामी जे खान्छौँ हामी पनि मेसमै खान्छौँ, मेस सञ्चालन छ, त्यहीँ खानुहोस्, हामीले शोभा बढाइदिनुहोस्। त्यो खेलकुद प्रतियोगितालाई सम्पन्न गराउनको लागि तपाईँहरूको पनि धेरै भूमिका छ। तपाईँहरू आइदिनु भएन भने हामीले आयोजना गरेर मात्र के हुँदैन। त्यस कारणले गर्दा धेरैभन्दा धेरै टिमहरू आएर दर्ता भएर खेल्यो भने अझ राम्रो हुन्छ। हामीलाई झन् पछिल्लो दिनहरूमा गाउँपालिकाले अथवा अन्य वडाले अथवा अन्य समयमा पनि पछिल्लो चरणमा पनि आयोजना गर्नको लागि प्रेरणा मिल्छ, एउटा जोस जाँगर आउँछ। र सबै राजनीतिक दलका साथीहरू, सबै अन्य वडाका वडा अध्यक्ष साथीहरूलाई, वडा सदस्यज्यूहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको टोलमा, तपाईँहरूको गाउँमा, तपाईँहरूको वडामा भएका राम्रा राम्रा खेलाडीहरूको एउटा समूह बनाएर, तपाईँहरूको टिम बनाएर कमसेकम तपाईँहरूले पनि आफै हामीसँग सम्पर्क गराएर होइन कोर्डिनेसन गरिदिनु होला। र त्यो कार्यक्रम सञ्चालन हुने समय अवधिभर कमसेकम दिनमा 1 घन्टा 2 घन्टा समय निकालेर आएर आफ्ना खेलाडीहरूको, आफ्ना वडाका खेलाडी साथीहरूको हौसला बढाइदिन हुन अनुरोध गर्न पनि चाहन्छु। र अर्को कुरा, जुन जिल्ला स्तरीय हामीले एउटा क्रिकेट आयोजना गरेका छौँ, दाङको 10वटा पालिकाबाट, एउटा पालिकाबाट एउटा टिम होइन, दुईवटा टिम होइन, तिनवटा टिम, कतिवटा टिम बनाएर आउनुहोस्, खेल्नुहोस्।
हजुर।
हामीले राजपुरको मात्र होइन, दाङभरिका क्रिकेट क्षेत्रका
यो अहिले यो महोत्सवमा दाङ जिल्ला अन्य जिल्ला पनि आउन पाए?
साथीहरूलाई यो महोत्सवमा त्यो पनि जोड्नु। अन्य जिल्लाको हामीले राखेका छैनौँ, किनभने दाङ जिल्लाको 10वटा पालिकाभित्रको 10वटा स्थानीय तहभित्रको जुनसुकै स्थानीय तहको जतिवटा टिम बनाएर समूह बनाएर क्रिकेट खेल्न पाइयो।
ए, दाङ जिल्लाको 10वटा पालिकाभित्रको
क्रिकेटको लागि आउनुहोस्, क्रिकेट खेलको लागि आउनुहोस्, खेल्नुहोस्, आफ्नो प्रतिभाहरू देखाउनुहोस्, तपाईँहरूले खेल्न पाउनुहुन्छ होइन।
क्रिकेट खेलको लागि मात्रै होइन?
हामीले अलिअलि पुरस्कारको पनि व्यवस्था गरिरहेका छौँ। हामीले धेरै व्यवस्थापन नगर्न सके पनि हामीले गएको खेलकुदहरूभन्दा अलिअलि नै बढिराखेका छौँ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अब एकैचोटि तपाईँले हामीले 2-4 लाख रुपियाँको पुरस्कारको व्यवस्था हामीले गर्न सकेका छैनौँ, त्यत्रो धनराशि हामीसँग छन पनि छैन। त्यस कारणले गर्दाखेरि ठिक्क ठिक्कको सुहाउने जतिको हामीले व्यवस्थापन गरिरहेका छौँ।
के छ मोटामोटी भन्न मिल्दैन त?
मिल्छ। हामीले 75,000 रुपियाँ यो जिल्ला स्तरीय क्रिकेटको विजेता टिमले, विजेता समूहले 75,000 रुपियाँ नगदसहित मेडल ट्रफीहरू पाउँछ।
कतिसम्म राखिदिनु भएको छ?
अब त्यसमा लाग्ने करहरू के कति काट्छ त्यो अब कर काटेर उहाँहरूले पाउनुहुन्छ। त्यसै गरी उपविजेता साथीहरूले अथवा उपविजेता भएका टिमले 50,000 रुपियाँ मेडल ट्रफीसहित पाउनुहुन्छ।
यसरी फर्स्ट सेकेन्ड थर्ड निकाल्नु भएको छ, कतिसम्म निकाल्नुहुन्छ तपाईँहरूले?
त्यसै गरेर फर्स्ट मैले भने नि 75,000 हो।
होइन, सेकेन्ड थर्ड कतिसम्म निकाल्नु?
यसमा विजेता र उपविजेता मात्रै हुन्छ। प्रथम अथवा विजेताले 75,000 पाउँछ, उपविजेताले 50,000 पाउँछ। त्यस्तै गरेर तपाईँको यो लुज बलमा तपाईँको 30,000 र 20,000 गराएका छन्। त्यस्तै गरेर फुटबलमा 50, 30, 20 गराएका छन्।
हजुर।
फुटबलमा प्रथम, दोस्रो, तृतीयसम्म राखेका छन्। त्यस्तै भलिबलमा 40,000, 25,000 र 15,000 हामीले छुट्याएका छौँ। र
यसरी धनराशि पनि यो अब समयअनुसार राम्रैसँग तपाईँले छुट्याइदिनु भएको छ होइन?
हजुर, थोरै थोरै अलि प्रत्येक वर्ष बढाउँदै बढाउँदै लगिराखेका छौँ।
त्यही।
त्यस कारणले गर्दाखेरि खेल खेल्नको लागि आउनुहोस्, आफ्नो प्रतिभा देखाउनुहोस्, क्षमता प्रदर्शन गर्नुहोस्।
सबभन्दा यो अब राशि पनि अब जितेर जानुहोस्, तर त्योभन्दा पनि अब आफ्नो खेल प्रदर्शन गर्न आउनुहोस् होइन, आफ्नो कला प्रदर्शन गर्नुहोस्, त्यही भन्न चाहनुहुन्छ होइन तपाईँहरूले?
हो हो हो। अब अर्को यस्तो हो कि मैले भने नि तपाईँको राजपुर गाउँपालिकामा यो वडा नम्बर 5 को यो चम्बुवाको नयाँ बस्ती खेल मैदानमा जुन हामीले गाउँपालिका स्तरको खेल मैदान बनाउँदैछौँ, हाम्रो यो ठाउँ यो क्षेत्र कमसेकम भ्रमण गरेर जानु नि, कमसेकम हामीले के सोचेका छौँ भने गाउँ यो हाम्रो गाउँमा, हाम्रो 5 नम्बर वडामा, हाम्रो गाउँपालिकामा दाङको तपाईँको तुलसीपुरबाट, घुराईबाट अथवा लमहीबाट अथवा गढवाबाट, राप्ती गाउँपालिकाबाट, दङ्गी शरण भयो होइन, बबई भयो, बङ्गलाचुली भयो, पुरनधारा भयो, यस्ता यस्ता ठाउँबाट साथीहरू आउनुभयो भने उहाँको साथीहरूले पनि राजपुर गाउँपालिकाको यो ठाउँ यस्तो छ है, त्यहाँको खेल मैदान बन्न लागेको खेल मैदानको क्षेत्रफल यति छ है, 100जना 200जना साथीहरू बाहिरको आउनुभयो भने त हामीले गाउँपालिका स्तरीयको जुन भिजिट गर्न पाउनुहुन्छ, यहाँको एरिया कति छ हो, यो राजपुर गाउँपालिकाको हो।
यहाँको खेल मैदान पनि भिजिट गर्न पाउनुहुन्छ होइन, देखेर चाहिँ जान पाउनु, आगामी दिनमा योभन्दा अझै राम्रो खेलहरू खेलाउन सकिएला, त्यो उद्देश्यले पनि।
राजपुर गाउँपालिकाले जुन ठाउँलाई अगोटेको छ, जुन ठाउँलाई चर्चेको छ अहिले त्यो क्षेत्रको भिजिट गर्नुभयो भने कमसेकम उहाँहरू गएर आफ्नो पालिकामा, आफ्ना गाउँमा, आफ्नो टोलमा एकचोटि त पक्का पनि कुरा गर्नुहुन्छ, ओहो यत्रो ठुलो एरिया ओगट्नु भएको छ उहाँहरूले होइन, यो ठाउँमा दाङको मात्रै होइन तपाईँको देशकै ठुलो नमुना योग्य स्टेडियम बन्छ नि त भोलि भविष्यमा।
बन्ने सम्भावना पनि छ होइन लगभग।
त्यो छ त हो सम्भावना। हामीले भएर त हामीले त्यो व्यवस्थापन गर्न खोजिराखेका छौँ। हामीले 18 बिघा जति पक्का जग्गा हामीले व्यवस्थापन गरेका छौँ। हामीले तपाईँको त्यसको डिपिआर गरेर मैले पठाएको छु, अब केही दिनमा आउँदैछ डिपिआर सहित होइन।
तपाईँ डाइरेक्ट केन्द्र सरकारले होइन, केन्द्र सरकारले पठाउनु भएको छ यसको है?
एकदम तपाईँको हामीले प्रदेश सरकारबाट तपाईँको डिपिआर गराउनको लागि हामीले पहल गरेर, मैले पहल गरेर होइन डिपिआरको लागि उहाँ साथीहरू आएर प्राविधिक साथीहरूले नाप पैमाइसहरू लिएर सबै कुराहरू रिपोर्ट गरेर जानुभएको छ। अब केही दिनमा तपाईँले अध्यक्षजी हामी पुरा बुक तयार पारेर दिन्छौँ त भन्नुभएको छ होइन। र त्यो तयार पारिसकेपछि प्रदेशले केही बजेटहरू पनि दिन्छु, हामीसँग कुरा भएको छ, समन्वय हामीले गरिरहेका छौँ। त्यो डिपिआर आउने बित्तिकै हामी केन्द्र सरकारसँग पहल गर्छौँ, सङ्घीय सरकारसँग पहल गर्छौँ, गाउँपालिकामा अलि बढी हामी बजेटमा गर्छौँ।
दबाब दिन्छौँ उसको लागि। त्यस कारणले गर्दाखेरि यो अहिलेको जुन हाम्रो क्षेत्र छ यो अहिले तुरुन्तै निर्माण हुन सकेपछि त कमसेकम 10 देखि 15 वर्षमा त तपाईँको स्टेडियम बन्छ। यो तपाईँको दाङ जिल्लाको मात्रै हुन्न, त्यो बेला लुम्बिनी प्रदेशको मात्रै हुन्न, यो त देशको हुन्छ, एउटा राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरको हुन सक्छ।
राष्ट्रिय स्तर खेल मैदान पनि बनाउन सकिन्छ।
त्यस कारणले गर्दाखेरि
हस् हस् अध्यक्षज्यू, हामी संवादको एकदमै अन्त्यमा छौँ र यहाँले अमूल्य समय दिएर चाहिँ यो अब खेलकुद महोत्सव बारेमा जानकारी गराइदिनु भएको छ।
हजुर हजुर हजुर
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको खेल महोत्सव फागुन 7 गतेदेखि सुरु हुँदैछ होइन, खेलको पनि म अग्रिम शुभकामना दिन चाहन्छु।
हजुर
हामी खेल मैदानमै रहनेछौँ। अमूल्य समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले कमसेकम आएर होइन 5 नम्बर वडाले जुन गाउँपालिका स्तरीय खेल प्रतियोगिता राख्दैछ, खेलकुद महोत्सव राख्दैछ, उसको विषय यो समयमा तपाईँको कमसेकम आएर दुई चारवटा कुराहरूलाई जानकारी दिने मौका दिनुभयो, त्यसको लागि मेरो तर्फबाट 5 नम्बर वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको माध्यमबाट थुप्रै साथीहरूले कमसेकम केही कुराहरू बुझ्नुहुन्छ र मैले भनेको कुराहरू यो सञ्चार माध्यमकोबाट बुझ्नुभन्दा पनि यो सञ्चार माध्यमबाट जो जो साथीहरूले हेर्नुहुन्छ सुन्नुहुन्छ उहाँ साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु, यो वडा अध्यक्षले भनेको कुरा वास्तविक हो होइन, एकचोटि हाम्रो ठाउँमा आएर कमसेकम आइदिनुहोस्, भिजिट गरिदिनुहोस्, टिमहरू ल्याइदिनुहोस्। त्यसपछि यहाँको क्षेत्रफलको विषयमा मैले जुन कुरा गरेँ, यहाँको भौगोलिकताको कुरा गरेँ, त्यो सबै कुरा हेर्नुहुन्छ, त्यसपछि वास्तविक कुरो थाहा पाउनुहुन्छ।
तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर पनि भनिदिनु न है, दर्शकलाई कन्ट्याक्ट नम्बर पनि भनिदिनुहोस्, सम्पर्क नम्बर।
मैले मेरो कन्ट्याक्ट नम्बर तपाईँको 9857877005 यो अफिसको नम्बर हो र 9812845671 यो मेरो आफ्नो प्राइभेट नम्बर हो। यो दुइटै नम्बरमा जति बेला पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरूले। यी कुराहरू राख्दै फेरि पनि तपाईँले म मेरो व्यक्तिगत तर्फबाट, वडा अध्यक्षको तर्फबाट र अन्य पुरै 5 नम्बर वडाको त्यो त हाम्रो सदस्यहरूको तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।